हेलो साथीहरु नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिभिल क्रेज नेपालमा। आज म तपाईहरुको लागि एकदमै राम्रो घरको डिजाइन लिएर आइसकेको छु। हेर्नुस् त यो डिस्प्लेमा तपाईहरुले हैन, यो घरको अगाडिको मोहरा भइहाल्यो है। यो घर चाहिँ 20 फिट बाई 30 फिटको लम्बाइमा रहेको छ हैन, अर्थात् 600 स्क्वायर फिटको जग्गा छ भने त्यसमा यो घर मजैले बन्छ है त। ल हेर्नुस् त, यसमा चाहिँ दुईवटा बेडरुम, एउटा किचन, एउटा डाइनिङ हल र एउटा टोयलेट बाथरुम सहित दुईटा ओटिएस समेत भएको चाहिँ घरको डिजाइन हो है। ल हेर्नुस् त, यो एउटा छ, यो अर्को ओटिएस भइहाल्यो हैन। ओटिएस भनेको बजारको क्षेत्रमा हैन, जहाँ चाहिँ भेन्टिलेसनको लागि घर अब छेउछाउमा चाहिँ छिमेकीहरूको घर छ भने झ्याल राख्न मिल्दैन हैन। त्यस्तो बेलामा पर्याप्त भेन्टिलेसन अथवा हावा हैन, फ्रेस एयर एन्ड भेन्टिलेसनको लागि चाहिँ त्यो ओटिएस राख्ने गरिन्छ है त। ल हेर्नुस् त, यो चाहिँ घरको अगाडिको मोडा भयो भने यो चाहिँ भयो साइड एलिभेसन हैन। त्यसै गरी यो चाहिँ हेर्नुस् त, यो चाहिँ भयो ब्याक एलिभेसन हैन, र यो भयो अर्को साइड एलिभेसन है। अनि यो चाहिँ भयो हाम्रो सिँढी रुमको माथिल्लो कभर है त साथीहरू। एन्ड साथीहरू, यो आजको यो भिडियोमा हामीले छलफल गर्नेछौँ है अब घरको लेआउट हैन, त्यसै गरी डाइमेन्सन हैन, पिलर कतिवटा छ एन्ड साथीहरू फाइनली हामीले यो घर बनाउँदा कति जति खर्च लाग्छ त भन्ने कुरा हामी सबै यसमा डिस्कस गर्नेछौँ है। ल हेर्नुस् त, यो डिजाइन खासमा मैले अब एउटा सब्सक्राइबरको डिमान्ड अनुसारले बनाएको हो हैन। सर दुईवटा बेडरुम एउटा हल किचन समेतको 2 BHK को डिजाइन गरिदिनु न 20 बाई 30 साइजमा है भन्नुभएको थियो, त्यही अनुसारले मैले यो चाहिँ डिजाइन गरिदिएको है साथीहरू। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो फ्रन्ट फेस है। ल अब म तपाईँहरूलाई इन्टरनल डिटेल देखाउँछु है। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो यो घरको लेआउट है त साथीहरू। म तपाईँहरूलाई यसरी टप भ्यूबाट देखाउँछु है। ल हेर्नुहोस् त, हामीले यहाँबाट इन्ट्री गर्ने बित्तिकै हैन, यहाँबाट इन्ट्री गर्ने बित्तिकै यो चाहिँ भयो हाम्रो यतापट्टि, यहाँ चाहिँ हाम्रो स्टेयर हुन्छ भने तल्लोबाट बाटो हुन्छ हाम्रो, जहाँ चाहिँ हामी हलमा पुग्छौँ है। यो चाहिँ भयो हाम्रो हल, अर्थात् हल र डाइनिङ दुईटै हैन। अनि यहाँ हेर्नुहोस् त, यहाँबाट चाहिँ हाम्रो एउटा बेडरुम हैन, फ्रन्ट फेसमै जुन एउटा बेडरुम थियो त्यहाँबाट चाहिँ एउटा बेडरुममा जाने यहाँ चाहिँ ढोका भयो भने यहाँ हेर्नुहोस् त अर्को ढोका, यो ढोका जुन देख्नुभएको छ तपाईँहरूले हैन, यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ हैन। यहाँ चाहिँ टोयलेट प्यान राख्ने र यहाँ चाहिँ हाम्रो बाथरुम बाथ एरिया हुन्छ हैन। त्यसै गरी साथीहरू यो चाहिँ भयो हाम्रो एउटा ओटिएस है। ओटिएसको मैले एक्सप्लेन गरिसकेँ हजुरहरूलाई, ओटिएस भनेको के होला। हेर्नुहोस् त, यहाँबाट चाहिँ हाम्रो टोयलेट बाथरुममा भेन्टिलेसन प्रोभाइड हुन्छ भने यहाँबाट चाहिँ हाम्रो एउटा बेडरुममा प्रोभाइड हुन्छ हैन, फ्रेस एयर हैन, अनि लाइट चाहिँ हाम्रो यहाँ चाहिँ ओटिएसबाट आउँछ। त्यसै गरी हाम्रो हलमा चाहिँ हेर्नुहोस् त, हलको लागि पर्याप्त ठुलो साइजको ओटिएस हैन प्रोभाइड गरेको छु मैले है। त्यसै गरी साथीहरू यहाँ चाहिँ अर्को बेडरुमको लागि ढोका भइहाल्यो है। अनि यहाँ चाहिँ हाम्रो किचन भइहाल्यो है त। यो चाहिँ भयो हाम्रो किचन हैन। त्यसै गरी तपाईँहरूले भन्नुहोला कि यो रुममा र किचनमा कहाँबाट लाइट आउँछ हैन, भेन्टिलेसन कहाँबाट प्रोभाइड हुन्छ। ल हेर्नुहोस् त, सेकेन्ड ओटिएस चाहिँ हाम्रो यहाँ छ हैन। ओटिएस हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो बेडरुममा चाहिँ यहाँबाट आउने भयो हैन, भेन्टिलेटर प्रोभाइड हुने भयो भने हाम्रो किचनको लागि चाहिँ दुईतिरै छ, एउटा यहाँ छ एउटा यहाँ छ हैन। यहाँ यो दुई साइडबाट एयर हैन अनि लाइट चाहिँ आउने हुन्छ है त। एन्ड साथीहरू है, यो घरको मैले धेरै समय लगाएर डिजाइन गरेको छु, सो that तपाईँहरूलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला हैन। अनि साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। एन्ड साथीहरू अब हामी कुरा गर्छौँ यसको डाइमेन्सनको विषयमा हैन। डाइमेन्सनमा जाउँ है साथीहरू। ल हेर्नुहोस् त, म यतैबाट सुरु गर्न चाहेँ है त। ल पहिले बाहिरी लेआउटको डाइमेन्सन हेरौँ है साथीहरू। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोडा ठिक्क 20 फिट छ भने हाम्रो घरको लम्बाइ कति छ भन्नुहुन्छ भने 30 फुट रहेको छ है, अथवा 20 फुट बाई 30 फुट यो घरको डाइमेन्सन हुने भयो है त। बाहिरी डाइमेन्सन यति हुने भयो। त्यसैले यो घरको प्लिन्थ एरिया कति हुने भयो त 600 स्क्वायर फिट हुने भयो है त।
अब चाहिँ हामी यो स्टेयर रुमको डाइमेन्सन हेरौँ हैन, जहाँबाट चाहिँ हाम्रो भित्र जाने बाटो पनि छ है। 8 फुट 9 इन्च रहेको छ भने यसको लेन्थ कति छ भन्नुहुन्छ भने लेन्थ हेरौँ त 10 फुट रहेको छ। 8 फुट 9 इन्च बाई 10 फुट भयो हैन। त्यसै गरी यो बेडरुमको साइज कति छ भनेपछि 10 फुट बाई 10 फुट बाई कति छ हेर्नुहोस् त, 10 फुट बाई 10 फुट स्क्वायर सेपमा यो बेडरुम रहेको छ हैन। त्यसै गरी हामी यो टोयलेट बाथरुमको हेरौँ त साथीहरू, टोयलेट बाथरुमको 4 फुट 4 इन्च क्लियर चौडाइ छ भने यसको लम्बाइ कति छ भन्नुहुन्छ भने लम्बाइ चाहिँ हाम्रो 6 फुट 7 इन्च रहेको छ है। एन्ड साथीहरू एउटा कुरो म तपाईँहरूलाई अझै क्लियर गर्न छुटाएको रहेछु है। ल हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो टोयलेट बाथरुमको ढोका भयो हैन, बेडरुमको यता भयो। त मैले यहाँ चाहिँ यति स्पेस चाहिँ किन छोडेको छु त हैन, किन छोडेको छु भन्दा हामीले टोयलेट बाथरुम युज गरिसकेपछि हामीले हात धुनुपर्ने हुन्छ, वास गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि चाहिँ यहाँ हामी के गर्छौँ त वास बेसिन सेट गर्छौँ है। त्यसको लागि मैले यहाँ चाहिँ थोरै स्पेस छोडेको छु है। हामीले टोयलेट बाथरुमको साइज हेरिसक्यौँ हैन। ओटिएसको साइज हेरौँ त, कतिको ओटिएस छोड्ने त हामीले घर डिजाइन गर्दा हैन। ल हेर्नुहोस् त, मैले चौडाइमा 2 फिट राखेको छु भने लम्बाइमा यसको कति छ भने 3 फुट 7 इन्च रहेको छ हैन। यति साइजको ओटिएस प्रोभाइड गरेको छु है। हलको हेरौँ त साथीहरू, हलको ल हेर्नुहोस् त, हलको कति छ भने 11 फुट 4 इन्च रहेको छ भने यसको लेन्थ कति छ त, लेन्थ रहेको छ 12 फुट 2 इन्च है। अब हामी यताको बेडरुमको हेरौँ हैन। बेडरुम नम्बर 2 रहेको छ, यसको नेमिङ गरेको छु मैले है। यसको लेन्थ कति छ त 10 फुट रहेको छ हैन। चौडाइ कति छ त 10 फुट है। अर्थात् यो बेडरुम पनि के छ त स्क्वायर सेपमा छ, तर अलिकति यहाँ चाहिँ कर्नर काटिएको छ ढोका राख्नलाई हैन। हलबाट चाहिँ हाम्रो यो बेडरुममा ढोका छुटिएको छ हैन। त्यसै गरी साथीहरू अब पालो आयो किचनको हैन। अब किचनको डाइमेन्सन कति छ त हामीले डिजाइन गर्नु पर्यो भने कति राख्ने त भन्दा 8 फुट 9 इन्च राख्ने है लेन्थ, अनि चौडाइ कति राख्ने त चौडाइ राख्ने 7 फुट है। 8 फुट 9 इन्च बाई 7 फुट भयो है। एन्ड साथीहरू अब सेकेन्ड ओटिएस जुन हाम्रो छ हैन, सेकेन्ड ओटिएसको साइज कति राख्ने त भन्दा 2 फुट राख्ने चौडाइमा हैन, अनि लेन्थमा कति राख्ने त 2 फिटै। अर्थात् यो ओटिएस पनि हाम्रो के छ त स्क्वायर सेपमै रहेको छ है। अब साथीहरू है त हामीले डाइमेन्सनको पुरा कुरा पनि गरिसक्यौँ हैन। अब हेर्नुहोस् त, यसमा तपाईँहरूले एउटा कुरो विचार गर्नुहोला है, मनमा खुल्दुली आउँछ कि यसमा कोलुम त छैन हैन, कोलुम चाहिँ कहाँ कहाँ राख्ने है, कतिवटा कोलुम बस्छ त भन्ने मनमा खुल्दुली हुनसक्छ हैन। अनि साथीहरू यहाँ चाहिँ स्टेयर देखिएन हैन, लाइनिङ मात्रै देखियो। मैले स्टेयर केस चाहिँ यहाँ हेर्नुहोस् त 3D जुन डिजाइन गरेको छु कम्प्लिट है, त्यसमा चाहिँ यहाँ मैले भर्याङ हालेको रहेछु है त। त्यो अनुसारले तपाईँहरूले डिजाइन गर्नुहोला। ल हेर्नुहोस् त, यो भयो हाम्रो घरको अगाडिको लुक। फेरि म यहाँ जान चाहेँ है, यसमा अब के गर्ने कसो गर्ने हैन, कोलुम कहाँ राख्ने नराख्ने भन्ने खुल्दुली म तपाईँहरूलाई समाधान गरिदिन्छु है त। स्क्वायर कोलुम 10 बाई 10 को अथवा तपाईँहरूलाई अब त्यहाँको नगरपालिकाको मापदण्ड अनुसारले कतिको प्रोभाइड गर्न भन्छ हैन, 12 12 को भन्छ भने 12 बाई 12 को राख्ने हैन भने 10 बाई 10 को राख्ने है। एउटा कोलुम म यहाँ राख्छु है, एउटा कोलुम हाम्रो यहाँ भयो, अर्को कोलुम हाम्रो यहाँ भयो, अर्को कोलुम यहाँ भयो, जम्मा 3वटा भयो हैन। त्यसै गरी एउटा यहाँ भयो 4वटा, एउटा यहाँ भयो 5वटा हैन। अनि ठ्याक्कै यसकै सिधा हामीले एउटा यहाँ राख्ने 6वटा भयो हैन। त्यसै गरी एउटा यहाँ भयो 7वटा, एउटा यहाँ भयो 8वटा, एउटा यहाँ भयो 9वटा, एउटा यहाँ भयो 10वटा, अर्को यहाँ 11वटा र अर्को यहाँ जम्मा 12वटा है त। हामीले प्याटर्न मिलाएर कोलुम राख्ने यसमा है। टोटल कोलुम हाम्रो कति भयो त जम्मा 12वटा भयो हैन। 10 बाई 10 को राख्ने अथवा तपाईँहरूको नगरपालिकाको मापदण्डले के भन्छ 12 बाई 12 को भन्छ भने त्यो अनुसारले राख्ने है त साथीहरू। एन्ड साथीहरू अब हामी फाइनली पुग्यौँ। ल हेर्नुहोस् त, यो घर बनाउँदा हामीले वाल थिकनेस कतिको राख्ने हैन, त्यो पनि एउटा त विषय हो हैन, बुझ्नुपर्ने विषय हो। ल हेर्नुहोस् त, मैले तपाईँलाई के भन्न चाहेँ भने हामीले कोलुम राखिसकेपछि त्यसमा बिम राख्छौँ हैन, फाउन्डेसन टाई बिम हुन्छ, प्लिन्थ टाई बिम हुन्छ हैन, अब फ्लोर टाई बिम हुन्छ। ती स्ट्रक्चर तयारी गरिसकेपछि जम्मै लोड लिने भनेको यो घरको माथिल्लो लोड बियर जुन हुन्छ नि, डेड लोड हैन, लाइभ लोड, जति लोड हुन्छ हैन, त्यो सबै लोड के गर्छ त त्यो बिम हुँदै कोलुम थ्रु जमिनमा ट्रान्सफर हुने गर्दछ हैन।
सो that यो जुन वाल हामी हाल्छौँ नि, त्यो वालको खासै लोड बियर गर्ने काम चाहिँ हुँदैन। सो that हामीले यो जति वाल छ हैन, त्यो सबै वाल 5 इन्चको राख्दा पनि हुन्छ है त। यो सबै वाल 5 इन्च थिकनेसको राख्दा पनि हुन्छ। अथवा तपाईहरुलाई होइन बाहिरी वाल जति छ त्यो 10 इन्चको राख्छु, भित्री पार्टिसन वाल मात्रै 5 इन्चको राख्छु भन्दा पनि मिल्छ है साथीहरू। 5 इन्चको राख्दा पनि मिल्छ र बाहिरी वाल 10 इन्चको राखेर भित्री वाल मात्रै 5 इन्चको राख्दा पनि हुन्छ। तपाईहरुले अब आफ्नो जसरी हुन्छ हैन बजेट हिसाबले गर्नु होला, त्यसमा कुनै फरक पर्दैन है साथीहरू। एन्ड साथीहरू फाइनल अब हामी कुरा गर्छौँ यो घर बनाउँदा कति बजेट लाग्छ त हैन। मेन एजेन्डा त हाम्रो त्यही हुन्छ हैन, घर बनाउनुभन्दा पहिले हामीसँग कति बजेट छ, त्यो बजेटमा हामी कुन अनुसार घर बनाउन सक्छौँ, त्यो सबैको मनमा खुल्दुली हुन्छ हैन। ल हेर्नुहोस्, तपाईहरुलाई यो डिजाइन त मन पर्यो होला पक्कै, तर यो घर बनाउन कति खर्च लाग्छ भनेर मनमा खुल्दुली होला नि त। म तपाईहरुलाई त्यो पनि भनिदिन्छु है साथीहरू। यो घरको प्लिन्थ एरिया भनेको कति थियो त हाम्रो 20 फुट र 30 फुट गरेर जम्मा 600 स्क्वायर फिट थियो हैन। त्यो अनुसारले हामीलाई यो घर बनाउन कति लाग्छ त भन्दा 18 लाखदेखि 19 लाख हैन, त्यो बिचमा हाम्रो यो घरको सिभिल वर्क के हुन्छ त पुरै कम्प्लिट हुन्छ है, पुरै कम्प्लिट हुन्छ यसमा। एन्ड साथीहरू कतिलाई खुल्दुली हुनसक्छ हैन, यसरी हामीले ओटिएस प्रोभाइड गरेपछि माथिबाट त जाली जस्तो हुन्छ हैन, जाली जस्तो भयो भने त भित्र पानी पस्न सक्छ नि त है, त्यो खुल्दुली हुन्छ हैन। ल हेर्नुहोस् त, हामीले यसरी प्रोभाइड गरिसकेपछि जाली राख्ने हो माथिबाट हैन, तर यसको साथसाथै हामीले ढक्कन पनि बनाएर राख्नुपर्ने हुन्छ है साथीहरू। पानी पर्ने बेलामा ट्याक्कै माथि गएर ढक्कन राखिदियो है, ढक्कन राखिसकेपछि के हुन्छ त भित्र पानी पस्दैन हैन। यो भयो हाम्रो यो घरको एक्सप्लेनेसन है साथीहरू। तपाईहरुलाई यो घर मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई आशा छ है, साथै सब्सक्राइब पनि गरिदिनुहुन्छ होला है साथीहरू। हस् त यो भिडियोको लागि म बिदा लिन चाहेँ हैन, फेरि तपाईहरुलाई हामी भोलि भेट्नेछौँ है, सेम टाइम है त, बेलुकाको 7 बजे। हस् त धन्यवाद।